ग्रहण गरिदिनुहुन देवघाट जेसिसका अध्यक्ष जेसी रघु मल्लज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवकोट टोल विकास संस्थाका अध्यक्ष सुकुलाल गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी देवघाटका सभापति गोविन्द न्यौपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष दिवाकर मिश्रज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष रक्षा कार्कीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि तमु गोपाल चन्द्र न्यौपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कालिका एफएमका सुनिल श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सामुदायिक रेडियो देवघाटका पत्रकार मन्जिता शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब पनि हामी राष्ट्रिय गानलाई अगाडि बढाउन गइरहेका छौँ। आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। बिहानी ब्रोडकास्टिङ मिडिया प्रणालीद्वारा सञ्चालित समाजका सत्य तथ्य तस्बिर बिहानी मिडिया देवघाट गाउँपालिका 5 तनहुँ नववर्ष 2081को शुभकामना आदान प्रदान तथा भित्ते पात्रो लोकार्पण कार्यक्रम 2081 मिति 2081 वैशाख 17 गते सोमबार, स्थान नमस्ते रिसोर्ट देवघाट 5 तनहुँ, आयोजक बिहानी मिडिया। यस कार्यक्रम शुभारम्भ भएको यहाँलाई जानकारी गराउँदछु।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब पनि हामी शुभकामना मन्तव्य कार्यक्रमलाई जोड्न गइरहेका छौँ। आजको यस कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि देवघाट जेसिसका अध्यक्ष जेसी रघु मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालिका बहिनी करिश्मा गुरुङज्यू। बिहानी ब्रोडकास्टिङ मिडिया प्रणालीद्वारा सञ्चालित बिहानी मिडियाको नववर्ष 2081को शुभकामना आदान प्रदान तथा भित्तेपात्रो प्रकाशन, भित्तेपात्रो विमोचन कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रमको गरिमा उच्च स्थानमा पुर्याउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूप्रति देवघाटधाम जेसिस र मेरो व्यक्तिगत तर्फबाट नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी बिहानी मिडियाले सञ्चालन गरेको यस कार्यक्रममा भित्तेपात्रो लोकार्पण कार्यक्रममा समावेश भइरहेका छौँ। यस कार्यक्रम अन्तर्गत बिहानी मिडियाले समाजमा जुन किसिमको प्रभाव छाड्दै आएको छ, सत्य, समाजका सत्य र तथ्य तस्बिर भनेर यहाँले जुन स्लोगन राख्नुभएको छ, सोही अनुसार समाजमा विभिन्न किसिमका क्रियाकलापहरूलाई अगाडि बढाउँदै समाजमा रहेका विभिन्न कुरीति, भ्रष्टाचार र यससँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई समाजमा जस्ताको त्यस्तै बाहिर ल्याउन सफल भएको छ। यसप्रति पनि बिहानी मिडियाप्रति देवघाटधाम जेसिस र म व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब फेरि पनि म आशा गरौँ कार्यक्रमलाई जोड्न गइरहेका न्युज प्रवाह डट कमका पत्रकार बिना तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि उद्योग वाणिज्य सङ्घ देवघाटका अध्यक्ष रोशन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्योग बिहानी मिडियाका निर्देशक बहिनी। आज बिहानी मिडिया ब्रोडकास्ट मिडियाद्वारा आयोजित यो शुभकामना आदान प्रदान तथा भित्ते पात लोकार्पण यो अवसरमा म हामीलाई धर्मात्मक सेवा गरेको छु। र आजका यस भित्ते पातो तथा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, सङ्घ राष्ट्रिय दलहरू, मिडियाका साथीहरू र उपस्थित सङ्घ संस्था सम्पूर्णमा मेरो तर्फबाट यस वर्षमा उत्तरोत्तर प्रगति गरोस् भन्ने मेरो चाहना छ। सबैले राम्रै गरोस् भन्ने चाहना छ। यो बिहानी मिडिया झन्झन्दै मैले देखेको पनि साथीहरूलाई धेरै वर्ष भइसक्यो। यसले देवघाट क्षेत्रभरि 159 वर्ग किलोमिटरको हरेक ठाउँमा पाइला टेकेको होला सायद बिहानी मिडियाका अध्यक्षज्यूले। र देवघाटमा विगत यो 5 वर्ष पहिला यहाँसम्म कि चुनावमा कसले जित्छ र कसले हार्छ भन्ने कुरा पनि ठोकुवा साथ भन्न सक्ने भनेको यो बिहानी मिडिया नै थियो। अहिले पनि हाम्रो चाहिँ राजनीतिक रूपमा, सामाजिक रूपमा र भएका कुरीतिहरूमा हामीले कुरा भइरहेको नै हुन्छ। तर एउटा कुरो के बुझिदिनुपर्छ भने बिहानी मिडियालाई मेरो सजेसन पनि हो, जहिले पनि सरकार पक्ष र मिडिया प्रतिपक्ष हुन्छ, यसलाई कहिले पनि नबिर्सिनु होला र कसैको डर धम्की त्रासमा तपाईँहरू कहिले पनि नउभिदिनु होला। तपाईँले गर्नुपर्ने कार्यहरू चाहिँ जहिले पनि जनताको आवाजहरू मिडियामा जस्ताको तस्तै आउन र पथ भ्रष्ट भएको हाम्रा प्रतिनिधिहरूलाई राम्रो पथमा ल्याउन तपाईँहरूले भूमिका खेल्नुपर्छ। र प्रतिनिधिहरूले पनि के बुझ्नुपर्छ भने जसरी एउटा ढुङ्गालाई पानीमा पछार्छ, छिनौले हान्छ, घाममा सुकाउँछ, कोतर्छ, लडाउँछ, अनि बल्ल एउटा आकार लिन्छ, त्यस्तै हाम्रा चाहिँ प्रतिनिधिहरू पनि त्यस्तै हुन्। उहाँहरूलाई मिडियाको माध्यमबाटै थाहा पाउने हो कहाँ के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा तुरन्त जानकारी दिएर सही सत्य बाटोमा हिँड्न तपाईँले प्रेरित गर्नुहोला। अर्को कुरो देवघाटमा अहिलेसम्म तपाईँहरूले मिडियामा मैले एउटा के कुरो देखिरहेको छैन भन्दा मन्त्रालयमा जाने पहुँचवाला मान्छेहरूले पैसा लिएर आउने र काम गर्ने झन्डै देवघाट गाउँपालिकालाई पनि थाहा हुँदैन। त्यस्तो आएको रकमहरू त्यसरी गरिरहेको कामहरूलाई कमसेकम त्यसले त्यसको एउटा बोर्ड राखेको छ कि राखेको छैन, के काम गर्न लाग्यो, कतिको बजेट हो भनेर बोर्ड पनि राखेको छैन। त्यस्तो मान्छेहरूलाई चाहिँ कमसेकम तपाईँहरूले उजागर गरेर त्यो नीतिगत भ्रष्टाचार हो है, तपाईँहरूलाई आज म भनिदिन्छु, जसले जतिसुकै कुरा गरे पनि त्यो नीतिगत भ्रष्टाचार हो, त्यो भ्रष्टाचारलाई तपाईँहरूले जबसम्म हान्न सक्नुहुन्न भने त्यसले चाहिँ राम्रो काम गर्छ। वर्षमा झन्डै झन्डै 5 करोडभन्दा बढी पैसा चाहिँ इन्डाइरेक्ट रूपमा देवघाटमा आउँदो रहेछ। हाम्रो देवघाट गाउँपालिकाको अध्यक्षभन्दा पनि धेरै बलिया छन् ती मान्छेहरू, उहाँहरूको पहुँचमा भन्दा पनि माथि तिनीहरूको पहुँच, माथि छ तिनीहरूको पहुँच चाहिँ। त्यो पहुँचलाई तपाईँहरूले एकदमसँग एकैचोटि सिधा गर्न सक्नुहुन्छ। त्यो माध्यम भनेको मिडिया नै हो। त्यसैले मिडियाका साथीहरूलाई ढुक्कसँग नडराइकन, कसैको डर दबाब धम्कीमा नपरिकन देवघाटमा भएका कुरीतिहरूलाई हटाउन तपाईँहरूले सहज सक्नुहुन्छ। त्यो सहजमा तपाईँहरूलाई जहाँनिर आवश्यक पर्छ, म लगायत देवघाटवासी, उद्योग वाणिज्य सङ्घ लगायत देवघाटका विभिन्न संस्थाहरूलाई सहयोग चाहिन्छ भने हामी जहिले पनि उभिन्छौँ तपाईँहरूलाई। यसमा कहिले पनि तपाईँहरूले चाहिँ हिचकिचाउनु पर्ने अवस्था पनि छैन। त्यसै कारण देवघाटलाई कसरी सुशासनतर्फ लाने, कसरी चाहिँ विधिको शासन बनाउने हो, कसरी सुमार्गतिर लाने हो भन्ने विषयमा देवघाटको चाहिँ मिडियाले अहिलेसम्म खेलेको भूमिका चाहिँ अत्यन्त सराहनीय छ। मलाई के लाग्छ भने आशिष भाइको एउटा बानी छ, त्यो बानी के छ भने मिडियामा उसले लेख्दै लेख्दैन, लेखेपछि त्यो जरासम्मै पुगेर लेखिदिन्छ। कसैले त्यसलाई कोट्यायो भने उसले त पहिला अलिकति मात्रै छोड्दो रहेछ, पछि त्यो उदाङ्गै हुने गरी उसले देखाइदिएपछि बल्ल मान्छेहरू चाहिँ लाइनमा आउँछ। त्यसरी नै अझै पनि केही देवघाटका ठुला ठुला चाहिँ काण्डहरू, धार्मिक काण्ड भयो, सामाजिक काण्ड भयो, राजनीतिक काण्डहरू भयो होइन, ती काण्डहरू म एकचोटि राम्रोसँग चाहिँ बिहानी मिडियामा हेर्न चाहन्छु। मेरो यो सपना पुरा होस् भन्दै म आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
समाजमा दण्डनीयको क्षेत्रमा ल्याउनको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै कारणबाट पनि आज यो मिडिया क्षेत्र ज्यादै राम्रो छ र साथीहरू कतिपय कुराहरू सरकारको चौथो अङ्ग भनेर यो मिडियालाई हामी अङ्कित गर्छौँ र विशेष साथीहरू पनि यसमा गुनासो छ, हाम्रो अधिकार अझै सुनिश्चित भएको छैन भन्ने कुराहरू पनि हामी सुन्न आउँछौँ कता कदाचित। र जुनै सरकार तिनै तहको सरकारहरूले यो मिडिया क्षेत्रलाई, पत्रकारिताहरूलाई तपाईँले अलिकति सम्मान साथ अगाडि बढाउन सकियो भने निश्चय पनि समाजमा एउटा सुशासन अवस्था स्थापना रहनेछ भन्ने मैले चाहिँ सोचेको छु। यति भन्दै 2021 सालको सम्पूर्ण मेरा सहमित्रहरू, अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण मित्रहरूलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद देवघाट गाउँपालिका वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष यालबहादुर गुरुङज्यूलाई। अब पनि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि देवघाट महिला सञ्जालका अध्यक्ष राधादेवी खनालज्यूलाई म हार्दिक अनुरोध गर्दै फेरि पनि म आसन ग्रहण कार्यक्रमलाई जोड्न गइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी देवघाटका अध्यक्ष दिवाकर मिश्रज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आज बिहानी मिडियाद्वारा आयोजित नववर्ष 2081 को शुभकामना आदान प्रदान तथा भित्ते पाटो लोकार्पण कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिगणहरूमा सर्वप्रथम त मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यस बिहानी मिडियाले हामीलाई निमन्त्रणा गरेर हाम्रो आफ्नो भनाइ दुई शब्द मेरो राख्ने अवसर दिनुभएकोमा यो आयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस बिहानी मिडिया स्थापना भएको अहिले सरले भन्नुभयो 75 सालदेखि भन्नुभयो, त्यो होला सायद, र विधिवत स्थापना भएको लगभग 3-4 वर्ष भयो जस्तो मलाई लाग्छ। र उहाँहरूले विगतका वर्षदेखि समाजमा सत्य तथ्य घटनाहरूलाई उजागर गर्दै आउनुभएको छ। मिडियाको कर्तव्य काम कर्तव्य पनि त्यही हो, समाजमा भएका घटनाहरूलाई सत्य तथ्य र निष्पक्ष तरिकाले समाजमा प्रक्षेपण गर्नु नै मिडियाको काम कर्तव्य हो र उहाँहरूले पनि त्यो काम एकदम निष्पक्ष तरिकाले गर्दै आउनुभएको हामीले पनि मूल्याङ्कन गरिरहेका छौँ। यो राज्यको चौथो अङ्ग हो। समाजमा मिडियाको एकदम ठुलो भूमिका हुन्छ। समाजमा सकारात्मक सन्देश प्रवाह गर्नु र नकारात्मक सन्देश प्रवाह हुनुमा पनि मिडियाको ठुलो हात रहेको हुन्छ। त्यसै कारणले मिडियाको भरमा, मिडियामा आएको भरमा कतिपय कुराहरू नभएका कुराहरू पनि झुट कुराहरूलाई पनि सत्य बनाइदिन्छन् र सत्य कुराहरूलाई पनि झुट भइरहेको हामीले धेरै पाइरहेका छौँ। त्यसको लागि मिडियाले आफ्नो काम कर्तव्यमा अडिग भएर जे हो त्यही सत्य तथ्य र निष्पक्ष तरिकाले सम्प्रेषण गर्नु नै यसको काम कर्तव्य हो। र
कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छु। सब डिभिजन वन कार्यालय देवघाटका प्रमुख कृष्ण प्रसाद भट्टज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सब डिभिजन वन कार्यालयका कर्मचारी लक्ष्मण बहादुर थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आदिवासी जनजाति महासङ्घका अध्यक्ष रमेश राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पहिलो यसमा कार्यक्रमका अध्यक्ष, बिहानी ब्रोडकास्टिङ मिडिया प्रालिका अध्यक्ष आशिक राणा, त्यस्तै गरी प्रमुख अतिथि रूपमा देवघाट गाउँपालिकाका अध्यक्षज्यू, यसमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा सर्वप्रथम म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पनि चितवनको तर्फबाट न्यानो अभिवादन। कार्यक्रम सञ्चालकले अघिदेखि सुरुमा नेपाल आदिवासी जनजाति महासङ्घ मात्रै भनिरहनु भएको थियो, म आदिवासी जनजाति पत्रकार महासङ्घको अध्यक्षको हैसियतले तपाईँहरूमा आज आएको छु। म धेरै बोल्दिनँ, समय 3 मिनट भनेको छ, 3 मिनट पनि टुलाउँदिनँ। सबैभन्दा पहिलो सुरु वैशाख महिना सकिसकेको छैन, नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण अतिथि महानुभावहरू लगायत उपस्थित सबैजनामा धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फ र आदिवासी जनजाति पत्रकार महासङ्घ पनि चितवनको तर्फबाट पनि शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी आशिक राणा मगर जो तपाईँहरूको अध्यक्षता ग्रहण गरेर बसिरहनु भएको छ, भाइको हिजोको विगतदेखि आजको यो दिनसँग सँगै सहयात्रा गर्दै अगाडि बढ्ने मौका पनि पाएको छु। हरेक दुःख सुखमा हरेक क्रियाकलापमा सँगै सँगै सहयात्रा गर्ने अवसर पाएको छु र यो कार्यक्रममा पनि मलाई यहाँसम्म निम्तो गरिदियो। त्यसो त मेरो घर यहाँबाट पर रत्नगरमा रहे पनि यहाँसम्म आएर आजको यो क्यालेन्डर लोकार्पण कार्यक्रममा उपस्थित हुने अवसर दिएकोमा धेरै धन्यवाद। देवघाट गाउँपालिकाका अध्यक्षज्यूसँग मेरो नदेखिकन भलाकुसारी भएको चिनजान छ, उहाँलाई पटक पटक यसरी नै भेट्न पाइरहेको छु। सबैजना अतिथिहरूसँग यसरी भेट्न पाएको छु, खुसी लागेको छ। फेरि पनि बिहानी मिडियालाई धेरै धेरै शुभकामना। यो क्यालेन्डर लोकार्पण गर्नुभएको छ। यो क्यालेन्डरमा जसरी यो दिनहरू बित्दै जान्छ त्यसरी नै तपाईँहरूको यो अवधि पनि बित्दै जाँदा धेरै राम्रा कामहरू र पक्कै पनि देवघाट गाउँपालिकामा नै एउटा उदाहरणीय मिडियाको रूपमा बिहानी मिडिया रहनेछ। त्यसो त पारिपट्टि रहेको चितवन जिल्लामा पनि बिहानी मिडियाले आफ्नो प्रभाव छाड्नेछ र यही होस् भन्दै म यो कार्यक्रममा मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदिवासी जनजाति पत्रकार महासङ्घका अध्यक्ष रमेश राणा मगरज्यूलाई। फेरि पनि म शुभकामना मन्तव्य कार्यक्रमलाई जोड्न गइरहेको छु।
यो सञ्चालकज्यू, आज हाम्रो आफ्नो समाजमा सत्य तथ्य समाचार सङ्कलन गर्दै हाम्रो देवघाटको यो सञ्चार माध्यममा पुर्याएको योगदानको यहाँहरूलाई कदर गर्दै यो एउटा 2081 सालको नववर्षको शुभकामना, सबैमा सुख शान्ति र शुभकामनाको यो आदान प्रदान यहाँहरूले।
धन्यवाद सञ्चालक दाजुलाई। नववर्ष 2081को शुभकामना आदान प्रदान तथा भित्ते पात्र लोकार्पण कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूमा सबैमा नयाँ वर्षको धेरै धेरै शुभकामना। यस बिहानी मिडियाले देवघाटमा गर्न पर्ने यो चौथो अङ्गको रूपमा उपस्थित भएर एउटा भूमिका खेलेको छ। यो यहाँको एकदम राम्रो गहनाको रूपमा चाहिँ विकास भएर गइरहेको छ। अब समाज विभिन्न परिवेश मिलेर नै समाज बन्ने हो। समाजमा धेरै क्रियाकलापहरू भएका हुन्छन्, ती क्रियाकलापहरूमा सकारात्मक नकारात्मक सबै भइरहेका हुन्छन्। कहिलेकाहीँ नजानेर गल्ती गरिएको हुन्छ, त्यसमा गल्ती औँल्याउँदा सुध्रिने मौका पाउने एउटा ठुलो चान्स हुन्छ। यसमा मिडियाको प्रमुख भूमिका हुन्छ र सकारात्मक काम गरेकोहरूलाई सकारात्मक भन्दै जाँदा ऊर्जा प्राप्त हुन्छ र उसले थप बल प्राप्त गर्छ। त्यसरी नै समाजको विशिष्ट परिस्थितिमा राम्रा कामहरू हुँदै जान्छन्। यसमा मानिस सबैले गल्ती गर्ने प्राणी हो। त्यसमा कहिलेकाहीँ नजानेर गल्ती गरेको छ भने यो मिडियाले चाहिँ एकदम सकारात्मक सन्देश दिन खोज्यो भने त्यसले गल्ती सुध्रिने मौका पाउँछ। यसमा चौथो अङ्गको विशेष भूमिका भनेकै यही हो। यसमा आशिष भाइ र यसको टिमले गरेका कामहरू समाजमा हेर्दै जाँदा ती सबै प्रभाव छेडेर गएको छ। अब आउने वर्षहरूमा पनि योभन्दा थप दक्षता थप परिष्कृत र।
वन कार्यालय देवघाटका प्रमुखज्यू, महिला सञ्जालका अध्यक्षज्यू, क्षेत्र विकास समितिका सदस्यज्यू, देवघाट गाउँपालिकाका वडा सदस्यज्यूहरू, देवघाट गाउँपालिका 5 नम्बर वडाका पूर्व वडा अध्यक्षज्यू, विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू र रेडियो नेपाल लगायत सम्पूर्ण मिडियासँग सम्बद्ध अतिथिको रूपमा आउनुभएका व्यक्तित्वज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म देवघाट गाउँपालिका र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा नयाँ वर्ष 2081 को हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त म यो बिहानी मिडियालाई आजको यस कार्यक्रममा आमन्त्रण गरेर आफ्ना दुई शब्द राख्न दिएकोमा हार्दिक धन्यवाद तथा आभार पनि व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो बिहानी मिडियालाई मैले आइसकेपछि मैले चिनेको भने नै यो बिहानी मिडिया र हाम्रो देवघाट रेडियो, जुन अहिले हामी यो देवघाट गाउँपालिका क्षेत्रभित्र एकदम नजिक रहेर उहाँहरूले जुन यो सूचना तथा सञ्चारको क्षेत्रमा काम गर्नुभएको छ, निकै सराहनीय छ। अरू मिडियाहरूले पनि गर्नुभएको भनेको छैन, तर अब गाउँपालिकामा आबद्ध रहेर यहीँको भएर उहाँहरूले जुन यहीँ यसलाई नै पृष्ठभूमि बनाएर जुन गर्नुभएको छ, त्यसको लागि मैले भने अरू मिडियाहरूले पनि अब आफ्नो यो देवघाट गाउँपालिका क्षेत्रलाई एउटा मिडियाको उसमा ल्याउनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र विशेषतः यो बिहानी मिडियाले हाम्रो यो गाउँपालिकाका गतिविधिहरू डाँडा काँडा सबैतिर पुग्नु भएको छ। आज यो जुन लोकार्पण भएको छ भर्खरै, यो भित्तेपात्रोले पनि उहाँहरूले धेरै कुराहरू कभरेज गर्नुभएको छ। यो देवघाट गाउँपालिका क्षेत्रभित्र रहेका पर्यटकीय क्षेत्रहरू, छरछरे झरना, पालु के मन्दिर के के लगायत ऐतिहासिक तथा धार्मिक कुराहरू पनि धेरै कुराहरू उहाँहरूले कभरेज गर्नुभएको छ। त्यसको लागि पनि म यो बिहानी मिडियालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यसले पनि पक्कै पनि आगामी दिनमा गाउँपालिका क्षेत्रभित्र रहेका पर्यटकीय स्थलहरूलाई अझ अब यो धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूलाई अझ यसले जनमानसमा अथवा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन चाहिँ सहयोग पुर्याउनेछ भन्ने अपेक्षा गरेको छु। मैले यो बिहानी मिडियाको फेसबुक पेज पनि मैले हेर्ने गरेको छु। यसले हाम्रो गाउँपालिका मात्रै होइन, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय न्युजहरूलाई पनि थोरै थोरै भए पनि कभरेज गरेको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो बिहानी मिडियाको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। वास्तवमा यो मिडिया भनेको एउटा स्वतन्त्र सत्य तथ्य समाचार सम्प्रेषण गर्ने मिडियाहरूको अहिले नेपालमा खाँचो पक्कै पनि छ। हामी धेरै जसो मिडियाहरू एउटा राजनीतिक पार्टीहरूको अङ्ग बनेर पछि लागेर त्यस्तो बनिसकेका बनिरहेका छौँ। त्यसलाई छोडेर बिहानी मिडियाले लगायत अरू मिडियाहरूलाई पनि म के भन्न चाहन्छु भने सत्य तथ्य तपाईँहरूले समाचार अनि खोजमूलक समाचार लिएर जानुभयो भने तपाईँ कुनै पार्टीको पछि लागेर हुनु पर्दैन। यो नेपाल राष्ट्रकै एउटा गौरव बढाउने हिसाबले लाग्नुभयो भने पक्कै पनि तपाईँहरूले यो राज्यको चौथो अङ्गको भूमिका निर्वाह गरेको चाहिँ ठहर्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा सबै मिडियाहरूले त्यो भूमिका आफ्नो एउटा पत्रकारिताको भूमिका, एउटा सत्यतर्फ खोज समाचारमूलकको जुन भूमिका निर्वाह गर्नुहुनेछ भन्दै पुनः यो बिहानी मिडियालाई उत्तरोत्तर प्रगतिको कामना गर्दै नववर्ष 2081 को यहाँ उपस्थित सम्पूर्ण महानुभाव लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद देवघाट गाउँपालिकाका प्रमुख प्रशासकीय।
समितिलाई बिहानी मिडिया, बिहानी ब्रोडकास्टिङ मिडिया पार्टीद्वारा सञ्चालित यो बिहानी मिडियाद्वारा यो नयाँ वर्ष 2081 को भित्ते पात्रो लोकार्पण कार्यक्रमका अध्यक्ष आशिक राणाज्यू, आजको यस कार्यक्रममा उपस्थित देवघाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सब डिभिजन वन कार्यालयका प्रमुखज्यू, वडा सदस्यज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यू, रासोपाका अध्यक्षज्यू, विभिन्न मिडियाहरूबाट उपस्थित हुनुभएका नारायणी अनलाइनका कृष्ण आचार्यज्यू, चितवन पोस्टका तुलमान गुरुङज्यू, कालिका एफएमका सुनिल श्रेष्ठज्यू, रेडियो नेपालबाट आउनुभएका सूर्यप्रसाद अधिकारीज्यू, फोनिस केन्द्रीय सदस्य चित्र नानसिंह गुरुङज्यू, फोनिस चितवन अध्यक्ष रमेश राणाज्यू, न्युज प्रवाह पत्रिकाका बबीलाल तमाङज्यू, रेडियो देवघाटका गोपाल नेपालीज्यू, गोपाल प्रसाद नेपालीज्यू, बिहानी मिडियाको सम्पूर्ण कार्यक्रमहरू झल्कने गरी यो कार्यक्रम लोकार्पण गरिएको छ। 2081 को नववर्षको सुखद उपलक्ष्यमा देवघाट गाउँपालिकाको तर्फबाट बिहानी मिडियालाई यस लोकार्पण कार्यक्रमको र आगामी दिनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु देवघाट गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट। आज बिहानी मिडियाले देवघाट गाउँपालिका अन्तर्गत रहेर धेरै सूचनाहरू सम्प्रेषण गर्ने काम गरिरहेको छ। सो सम्प्रेषण गर्ने सिलसिलामा देवघाट गाउँपालिकाले पनि केही प्रगति हासिल गर्ने एउटा प्रयास पनि गरिरहेको छ। केही महिना अगाडि बिहानी मिडियाको सहजीकरणमा चितवन पोस्टका सञ्चारकर्मी तुलमान गुरुङ र नारायणी अनलाइनका सञ्चारकर्मी कृष्ण आचार्यलाई लिएर बिहानी मिडियाको आशिक राणाले 2 नम्बर वडा र 3 नम्बर वडाको सुन्तला बगैँचा क्षेत्रमा भ्रमण गरेको थियो। त्यसमा म पनि उपस्थित थिएँ र त्यो भ्रमणको उपलब्धिले आज देवघाट गाउँपालिका अलिकता सुन्तलामय हुने अवस्था आइरहेको छ र त्यो बेलाको हाम्रो चितवन पोस्ट र नारायणी अनलाइनका हाम्रा सञ्चारकर्मी साथीहरूले त्यसलाई सम्प्रेषण गर्दाखेरि अधिराज्यभरि एउटा किसिमको देवघाट गाउँपालिकाको सुन्तलाले ठुलै तहल्का मचाइएको अवस्था थियो। यसले राष्ट्रिय रूपमा एउटा सुन्तला देवघाट गाउँपालिकामा अति राम्रो हुँदो रहेछ है, धेरै राम्रो सुन्तला हुँदो रहेछ भन्ने कुराहरू ल्याएको थियो र देवघाट गाउँपालिकामा सबभन्दा राम्रो सुन्तला फल्ने ठाउँ हो र मिठो सुन्तला पाइने ठाउँ देवघाट हो भन्ने कुरालाई यहाँ राष्ट्रिय रूपमा नै यो सूचना सञ्चार भइरहेको अवस्थामा देवघाट गाउँपालिकाको सुन्तलालाई काठमाडौँ महानगरपालिकाले पनि केही अलिकता ध्यान दिएको अवस्था थियो। तर त्यो पछि आएर त्यो बिचैमा त्यो तुइन पुग्यो। मैले बुझेअनुसार त्यो तुइन पुग्नुको कारण पनि काठमाडौँ महानगरपालिकाले 5 रुपियाँ प्रति किलो सुन्तलामा अनुदान दिने भन्ने कुरा आएको थियो। काठमाडौँमा 80 रुपियाँ किलोमा पुग्नुपर्छ भन्ने कुरो थियो। तर त्यो सुन्तला त्यहाँको हाम्रो देवघाट गाउँपालिकाको सुन्तला 150 रुपियाँ किलो चाहिँ बोटमै पर्ने थियो। त्यस कारणले 5 रुपियाँको आशा गरेन त्यो बेलाको किसानहरूले। फटाफट आफ्नो मूल्य पाएपछि सुन्तला बिक्री भयो र काठमाडौँ महानगरपालिकाले आफ्नो मूल्यमा मागेको सुन्तला र थप 5 रुपियाँ दिन्छु भन्ने कुराहरू चाहिँ त्यहीँ पूर्ण विराम लागेको अवस्था थियो। र अहिले हामीले एउटा सूचना तथा सञ्चारको कारणले यो सुन्तलालाई पहिला एउटा हेलाको दृष्टिकोणले हेर्ने गर्थ्यो, अहिले राष्ट्रिय फलको रूपमा चाहिँ सरकारले घोषणा गरिसकेको छ र देवघाट गाउँपालिकामा पनि सुन्तलाको लागि गाउँपालिकाले विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढिरहेको छ। त्यो हिजो चितवन पोस्ट र नारायणी अनलाइनकै कारणले गर्दाखेरि हामी पनि त्यो सुन्तला खेती बढाउनुपर्छ भन्ने हामीलाई पनि हौसला प्रदान भएको छ र त्यही फलस्वरूप हामीले देवघाट गाउँपालिका वडा नम्बर 4 को काफलडाँडामा हामीले अब किसानहरूलाई सुन्तलाको बिरुवा वितरण गर्ने गरी हामीले नर्सरी स्थापना गरिरहेका छौँ। यो वर्ष हामीले कति सक्छौँ, तर आगमदेखि चाहिँ हामीले निरन्तर रूपमा सुन्तला चाहिँ हामीले सुन्तलाको बिरुवा वितरण गर्ने हाम्रो योजना रहेको छ र कार्यक्रम यसरी निरन्तर गइरहेको छ। आजको यो आधुनिक युगमा यो विश्वव्यापीकरण, सूचना तथा सञ्चारको विश्वव्यापीकरण भइरहेको अवस्थामा देवघाट गाउँपालिका अन्तर्गत रहेका हाम्रो यो बिहानी मिडिया, रेडियो देवघाट लगायत यो सञ्चार क्षेत्रले देवघाट गाउँपालिकालाई विकास र निर्माणको काममा अझै अगाडि बढाउनु पर्छ भन्ने मेरो चाहिँ यहाँहरूप्रति आग्रह गर्न चाहन्छु, मेरो आग्रह छ। र यो मिडियाको एउटा सानो सूचनाको कारणले प्रशासनिक क्षेत्रमा धेरै तरङ्गहरू पैदा हुन्छ।
एउटा ठाउँमा केही कुराको विषयमा उल्लेख गरिदियो भने त्यसलाई प्रशासन क्षेत्रले, सम्बन्धित क्षेत्रले त्यसलाई चाहिँ चासो दिएर त्यसलाई कारवाही गर्नुपर्ने हो कि अगाडि बढाउनु पर्ने हो भन्ने कुरामा चाहिँ अगाडि बढिहाल्ने अवस्था भएको हुनाले मिडियाले पनि यो कुराहरूलाई लेख्दाखेरि अलिक ध्यान पुर्याएर लेख्नुपर्छ भन्ने मलाई लाग्छ। 7-8 महिना अगाडि अनिल चितवनको आह्वानमा एउटा त्यहाँ चाहिँ पत्रकारहरूको सम्मेलन भइरहेको थियो। त्यो कार्यक्रममा पनि मैले यो कुरा राख्न पाएको थिएँ र मैले यो पत्रकारहरूसँग धेरै साथीहरूले पत्रकारहरूको मात्रै गुणगान गाउने, पत्रकारज्यूहरूको चाहिँ आफ्नो सत्य, उहाँहरूको पनि सत्य तथ्य कुरा त भनिदिनुपर्छ नि त। पत्रकारहरूको, सञ्चारकर्मीहरूको पनि, मिडियाहरूको पनि तपाईँहरूको कमी कमजोरी यो हो है, तपाईँहरूले पनि यो यो योजनाहरू ल्याउनुपर्छ है, खालि विरोधको कुराहरू मात्रै ल्याउने होइन है, गलत कुराहरू मात्रै समाजमा ल्याउने होइन है भन्ने कुराहरू त हामी जस्ता जनप्रतिनिधिहरू, राजनीतिकर्मीहरू, समाजसेवी, कर्मचारीहरूले पनि सुझाव दिनुपर्छ जस्तो लाग्छ। र मैले यो कुरा त्यो ठाउँमा पनि राखेको थिएँ। र मैले पहिलो पटक पत्रकारलाई उहाँले प्रश्न सोध्दै सोध्दै गर्दाखेरि मैले के भनेको थिएँ भने उहाँले सोध्नु भएको थियो, आजको तीज कार्यक्रम कस्तो लाग्छ, चितवन जिल्लाभरिमा चाहिँ तीज कार्यक्रम भइरहेको छ, यो महिलाहरूले चाहिँ यो कार्यक्रम गरेको तपाईँलाई कस्तो लाग्छ भनेर उहाँले सोध्नु भएको थियो। उहाँ एउटा टिभी च्यानलबाट बोल्दै हुनुहुन्थ्यो, उहाँले टिभीमा प्रत्यक्ष अनुहार देखाएर बोल्नु भएको थियो। मैले चाहिँ मोबाइलबाट फोनबाट फोन गर्नु पर्ने थियो, त्यहाँ फोन नम्बर दिएको थियो। त्यो बेलामा मैले एउटा पत्रकार साथीसँग कुरा गरेको थिएँ। उहाँले के भन्नु भएको थियो भने, तपाईँले मात्रै विरोध गर्नुभयो यो तिजको कार्यक्रम, कसैले पनि विरोध गरेको थिएन, तपाईँ एउटा व्यक्तिले मात्रै विरोध गर्नुभयो भनेर भन्नुभएको थियो। उहाँ चाहिँ रमेश राणा आज फोनिजको अध्यक्ष, चितवनको अध्यक्ष हुनुहुन्छ। उहाँले त्यसरी मलाई प्रश्न गरेको दिन, त्यो दिनदेखि आजसम्म मैले पत्रकार साथीहरूसँग यो सुझाव मात्रै राख्ने काम र कुनै न कुनै कुराको चाहिँ अलिकता विरोध स्वरूप राख्ने काम मात्रै भइरहेको छ। र मैले जहाँ गएर पनि मलाई आज एकपटक देवघाट गाउँपालिकाको सभा हलमा देवघाट अनलाइनले पनि यसरी नै कार्यक्रम राखेको थियो, त्यहाँ पनि मैले त्यही कुरा राखेको थिएँ। र मैले जहिले पनि के भन्ने गर्छु र मेरो अनुरोध के हुन्छ भनेदेखि पत्रकार साथीहरूले गलत कुरालाई मात्रै अगाडि ल्याइदियो भने त्यो समाजै गलत तरिकाले अगाडि बढ्छ। सही तरिकाले समाचार लेखिदियो भने, अगाडि समाचार सम्प्रेषण गरिदियो भने त्यही तरिकाले समाज अगाडि बढ्ने हुन्छ। अहिले सरकारलाई काम गर्नको लागि अप्ठ्यारो परेको ठाउँहरू धेरै छ। अहिले सरकारमा बसेको हैसियतले म दुई तिनवटा कुराहरू यहाँ राख्न चाहन्छु। सरकारले गर्न चाहँदा चाहँदै विकास बजेट विनियोजन गर्दा गर्दै पनि कामहरू अवरुद्ध हुने अवस्थाहरू आइरहेको छ। एउटा सानो पत्रकारले मात्रै यो ठाउँमा यो गलत भयो है भन्ने बित्तिकै एउटा काम चाहिँ त्यो काम चाहिँ ठप्प रोकिन सक्छ। उदाहरणको लागि मैले यो बिहानी मिडियाले नै गत वर्ष चाप खोला क्वादी खोलामा गाउँपालिकाले त्यहाँको खोलाको ढुङ्गा गिटी बालुवा बिक्री वितरण गर्नको लागि टेन्डर गरिएको थियो। त्यो टेन्डर गर्दाखेरि त्यो काली नदीमा मेसिन हाल्न नपाइने, काली नदीको छेउमा गएर मेसिन हाल्दाखेरि हामीसँग यहाँ यस्तो छ है भन्ने एउटा सुझाव नआइकन त्यहाँ चाहिँ फ्याट्ट पत्रिकामा निकाल्दाखेरि त्यो नदी, त्यो चाप खोला क्वादी खोलाको टेन्डर गर्ने जुन गिटी बालुवा उत्खनन गरेर लैजाने ठेकदारहरू थियो, उनीहरूले कामै ठप्प गरिदियो। हामी काम गर्दैनौँ, अब अख्तियारमा पर्ने भयो, अब हामीलाई कानुनी कारवाही हुन्छ भनेर उनीहरूले कामै ठप्प गरेर डराएर काम रोकिदियो। झन्डै झन्डै उनीहरूले त्यहाँ तिर्नुपर्ने रकमै तिर्न नसक्ने अवस्था र तिर्दै नतिर्ने अवस्था आएको थियो। पछि बल्ल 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 कानुनी रूपमा समाधान गरेपछि उनीहरूले पैसा पनि तिर्यो, उनीहरू पनि जोगियो। त्यसैले कुनै कुनै कुराहरू अलिकता समयभन्दा अगाडि नै आइदियो भने समस्या पर्न सक्छ। त्यस्ता कुराहरूलाई चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र आज अब यहाँ गाउँपालिकाले बाटो खन्ने भनेर योजना के अरे बजेट विनियोजन गर्छ। बाटो खन्दै जाँदा एउटा रुख ढल्न सक्छ, खन्दै जाँदा एउटा दुईवटा बुट्टा ढल्न सक्छ। ल यहाँ चाहिँ गाउँपालिकाले बाटो खन्दाखेरि रुख ढाल्यो भनेर लेखिदियो भने वन कार्यालयको कर्मचारीहरू ठ्याक्कै फित्ता नापेर रुख नाप्न आइहाल्छ, अनि त्यो वन मन्त्रालयमा गएर कारवाही स्वरूप अगाडि प्रक्रिया बढिहाल्छ। त्यही समाचारलाई फलाना ठाउँमा फलाना योजनामा काम गर्दाखेरि रुख नढाली नहुने भएको हुनाले, रुख फाल्नै पर्ने भएको हुनाले त्यो योजना सम्पन्न गर्नुपर्नेले रुख ढालियो, गएको खुब राम्रो काम गर्यो, त्यो चाहिँ राम्रो पक्ष थियो, त्यो चाहिँ रुख हटाउनै पर्ने भएको हुनाले हटाइयो। सबै समाजसेवी जनप्रतिनिधि कर्मचारी मिलेर रुख हटाइयो र रुखलाई सही ठाउँमा व्यवस्थापन गरियो भनेर उल्लेख गरिदियो भने त्यो समाजले पनि के भन्छ भने ए ठिकै काम गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा समाजमा त्यस्तो किसिमको सन्देश जान्छ। ठिक ठाउँमा ल्याउने काम भनेको समाचार नै हो। मिडियाकर्मीहरूले दिएको समाचारका आधारमा समाजले त्यही किसिमले मूल्याङ्कन गर्छ, त्यही किसिमले धारणा बनाउँछ, त्यही किसिमले कानुनहरू पनि अगाडि बढ्दै जान्छ। उही कुरोलाई सही तरिकाले हामीले समाचार प्रेषित गर्न सक्यौँ भने सही समाज सही दिशातिर अगाडि बढ्छ भने कानुनी हिसाबमा नि सही तरिकाले अगाडि बढ्न सक्छ। त्यही कुरालाई बङ्ग्याइदियो भने, बङ्ग्याएर आफ्नो अनुकूल लेख्न थालियो भने चाहिँ त्यो पनि के हुन्छ त भने फेरि त्यो समाजमा त्यो विकास र निर्माणहरू ठप्प हुन जान्छ। र अहिले यहाँ हाम्रो देशमा विकास भएन, काम भएन, भ्रष्टाचार बढ्यो भन्ने कुराहरू धेरै कुराहरू आएको छ। त्यो सबै कुराहरू मलाई लाग्छ के कारणले भएको भनेदेखि सही तरिकाले हामीले समाचारहरूलाई पनि लेख्न जानेका छैनौँ, समाजलाई बुझाउन जानेका छैनौँ। यदि हामीले समाजलाई सही तरिकाले सम्झाउन सक्यौँ, बुझाउन सक्यौँ, उनीहरूलाई चाहिँ सही समाचार हामीले दिन सक्यौँ भने हाम्रो समाज पनि त्यसरी अगाडि बढ्दै जान्छ, राज्य पनि त्यसरी बढ्दै जान्छ, संविधान पनि त्यसरी अगाडि बढ्दै जान्छ। र आगामी दिनमा यहाँ मिडियाकर्मी साथीहरूले अब हाम्रो समाजलाई अगाडि बढाउनको लागि यहाँहरूले पनि आफ्नो सञ्चार क्षेत्रलाई अगाडि बढाउने क्रममा चाहिँ सही तरिकाले अगाडि बढाउँदै लगोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रदान तथा भित्तेपात्रो लोकार्पण कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको यस कार्यक्रम सञ्चालनको क्रममा मबाट धेरै गल्ती भएको छ, यहाँहरूले आफ्नै बहिनी छोरी सम्झेर माफी दिनुहुनेछ भन्ने गरिदिनुहुनेछ भन्ने भाव व्यक्त गर्दै म पनि आजको यस कार्यक्रमबाट ओझेल पर्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि बिहानी मिडिया डट कमका अध्यक्ष आशिक राणाज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद बिहानी मिडिया प्रकाशनका कार्यकारी सम्पादक करिश्मा गुरुङज्यूलाई। र समय हामीले छुट्याएको थियौँ 1देखि 1.5 घन्टामा कार्यक्रम टुङ्गाउने जुन जमर्को गरेको थियो, ठ्याक्कै 1 घन्टा भएछ प्रोग्राम सुरु भएको र 1 घन्टाको बिचमा हामी कार्यक्रमलाई समापन गर्न गइरहेका छौँ। र आजको यस बिहानी मिडियाको आयोजनामा नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान तथा भित्तेपात्रो लोकार्पण कार्यक्रमका प्रमुख अतिथि देवघाट गाउँपालिकाका अध्यक्ष आदरणीय युवा प्रेमी विकास प्रेमी तिलबहादुर थापा मगरज्यू र यसै गरेर कार्यक्रमका विशिष्ट अतिथि देवघाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू आदरणीय गौरी प्रसाद आचार्यज्यू र यसै गरेर वडा सदस्य आदरणीय एम बहादुर मगरज्यू र यसै गरेर देवघाट क्षेत्र विकास समितिका सदस्य दिगनाथ न्यौपानेज्यू र यसै गरेर सब डिभिजन वन कार्यालयका प्रमुख व्यक्तित्व हाम्रो माझ हुनुहुन्छ आदरणीय कृष्ण भट्टज्यू र यसै गरेर रासपा देवघाटका सभापति आदरणीय गोविन्द न्यौपानेज्यू, राप्रपा देवघाटका अध्यक्ष दिवकार मिश्रज्यू, आदिवासी जनजाति महासङ्घका केन्द्रीय सदस्य हाम्रो माझ हुनुहुन्छ चित्र गुरुङज्यू र यसै गरेर पनि चितवनका अध्यक्ष रमेश राणा मगरज्यू, त्यसै गरी महिला सञ्जालका अध्यक्ष राधादेवी खनालज्यू, चक्रवर्ती उद्यमी महिला सहकारी संस्थाका अध्यक्ष आदरणीय तारा पन्तज्यू र जेसिआईका अध्यक्ष रघु मल्लज्यू, लियोका अध्यक्ष रक्षा कार्कीज्यू, रेडियो नेपालका जुन आदरणीय दाई हुनुहुन्छ हामीलाई साथ दिइरहनु भएको छ रेडियो नेपालबाट उहाँ चितवनबाट हेर्नुहुन्छ विशेष गरेर सूर्यप्रकाश अधिकारीज्यू र यसै गरेर चितवन पोस्ट र यसै गरेर नमो सञ्चारकर्मी चितवनका अध्यक्ष हुनुहुन्छ तुलमान गुरुङज्यू, तामाङ पत्रकार सङ्घका बबीलाल तामाङज्यू, खोने चितवनका
कोषाध्यक्ष एवं कालिका एफएमका सुनिल श्रेष्ठज्यू र यसै गरेर रेडियो देवघाट सामुदायिक रेडियो देवघाट 102.6 मेगा हर्जका आदरणीय गोपाल न्यौपानेज्यू र यसै गरेर देवघाट गाउँपालिका स्वास्थ्य शाखा प्रमुख आदरणीय प्रदीप बुढा थोकीज्यू र सब डिभिजन वन कार्यालयका प्राविधिक हाम्रो माझमा हुनुहुन्छ आदरणीय सर लक्ष्मण थापाज्यू लगायत सम्पूर्ण टिमलाई आजको कार्यक्रमलाई जुन यहाँसम्म ल्याउनका लागि, यहाँसम्म यहाँहरूले आजको यस कार्यक्रम गर्नका लागि अतुलनीय भूमिका छ, अतुलनीय योगदान छ। यहाँहरूको उपस्थितिले नै आज हामीले कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र विशेष गरेर मैले क्यालेन्डरको विषयमा थोरै, क्यालेन्डर धेरैले निकाल्छ, धेरै सङ्घ संस्थाहरूले चाहिँ क्यालेन्डर निकालिरहँदाखेरि क्यालेन्डरमा चाहिँ के कुरा चाहिँ हामीले फरक गर्न खोजेका छौँ भने क्यालेन्डरमा सरसर्ती हेर्दा मान्छेले सरसर्ती हेर्दाखेरि क्यालेन्डर तिथि मिति र डेटको लागि, समय यो गतेको लागि नै प्रयोग गर्छ। तर हामीले चाहिँ यो क्यालेन्डर अलिकति फरक के गर्न खोजेका छौँ भने यो क्यालेन्डर 5 नम्बर वडामा त्यति महत्त्वको साथ हेरिँदैन। यो सबैको घर घरमा 4-5वटा क्यालेन्डर झुन्डिन्छ, खासै त्यति महत्त्व गरेर खाली राखेको हुन्छ कि। मलाई थाहा छ हाम्रै घर लगभग 5-7वटा क्यालेन्डर पुगिसकेका छन्। यो क्यालेन्डरको महत्त्व त्यस्तो ठाउँमा हुन्छ जुन ठाउँमा चाहिँ एउटा समय हेर्ने जुन केही कुरा पनि हुँदैन। विशेष गरेर हामीले चाहिँ 2, 3, 4, 1लाई फोकस गरेर चाहिँ 2000 क्यालेन्डर छापेका छौँ। अझै पनि गाउँको हरेक वडाहरूमा यहाँहरू जाँदाखेरि यसो विचार गर्नुहोस्, हरेकको भित्तामा झुन्डेको देखेँ। मैले 4 नम्बरमा याद गरेँ, अस्ति वडाको उद्घाटन गर्दा त्यहाँ हाम्रो बिहानी मिडियाको क्यालेन्डर झुन्डिरहेको, यति राम्रोसँग उहाँहरूले चाहिँ झुन्डाएर राख्नु भएर चाहिँ एकदम खुसी लाग्यो। माथिको वडाहरूमा एकदमै समस्या छ, एउटा तिथि मिति गते हेर्न पऱ्यो भने पनि खुर्र अर्को डाँडामा सोध्न जानुपर्छ, दूरी टाढा हुन्छ नि त। त्यसलाई मध्यनजर राखेर चाहिँ हामीले योपालि पोहोरको साल 1700 छापेको थियो, पुगेन। माथितिर खोसाखोस हुन्छ क्यालेन्डर। हामी हरेक वडामा गएर हामी वडा अध्यक्षहरूसँग समन्वय गरेर यो क्यालेन्डर वहाँ गएर बाँड्छौँ। सबको माग धेरै हुन्छ। हामीले यस्तो महत्त्वपूर्ण हाम्रो फर्स्ट पेजमा चाहिँ हाम्रो जुन संस्थाको परिचय छ र त्यसपछि हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई डाइरेक्ट फोन गर्न सक्छ, के अरे उहाँ सेवाग्राहीहरूले। यस्तै गरेर उपाध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यूसँग छ भने नम्बर माग्न परेन, प्रमुख प्रशासक सरसँग डाइरेक्ट कुरा गर्न सक्छ, फोन नम्बर सबै वडाको नम्बरहरू हामीले यहाँ राखेका छौँ, कसैसँग पनि माग्न पर्दैन। र अर्को कुरो र गुरुहरूको परिचय राखेका छौँ, 3वटा गुरु जुन महेश सन्यास आश्रमको ठुलो ठुलो गुरुहरूको हामीले यहाँ तस्बिर राखेका छौँ। र यस्तै गरेर न्यायिक समिति, देवघाट गाउँपालिकाको न्यायिक समितिको टिमको यहाँ फोटो र नम्बर राखेका छौँ। र अर्को कुरो एकदमै जान्नुपर्ने कुरो, यहाँहरूले त्यति ध्यान दिनुहुन्न, लास्टमा एकदमै हामीले महत्त्वपूर्ण नम्बर भनेर राखेका छौँ। कहिले कहिले फोन गर्दाखेरि मान्छेको फोन व्यस्त हुनसक्छ, फोन नउठ्न सक्छ। गाउँपालिकाको डाइरेक्ट नम्बर हामीले ल्यान्डलाइन नम्बर राखेका छौँ। र यसै गरेर कहिले कहिले समस्या परिहाल्यो भने इलाका प्रहरी कार्यालयको डाइरेक्ट हेडलाइन फोन हामीले राखेका छौँ। र यसै एम्बुलेन्सको पनि हामीले यहाँ नम्बर राखेका छौँ मुनि। र यसै गरेर विद्युत प्राधिकरण धेरै समस्या हुँदो रहेछ, अस्ति कोटामा जाँदा हामीलाई धेरै समस्या पऱ्यो, नम्बर कोहीसँग नि रहेनछ विद्युत प्राधिकरणको देवघाटको। अनि मैले यहाँ नम्बर पनि राखेको छु देवघाट विद्युत प्राधिकरणको यहाँ नम्बर। जुन कदमहरूलाई अगाडि बढाएर हामी अगाडि बढ्नेछौँ र हामीबाट हामीले धेरै प्रयास गरेका छौँ। समाजमा कस्तो खाले एउटा भ्रम फैलिएको छ भने सबै कुरा बिहानी मिडियाले नै गर्नुपर्छ, एक खालको यस्तो भ्रम पनि फैलिएको छ। यो समाजमा केही फेसबुके पत्रकारिता गर्नेहरूले, हामी सत्य तथ्यलाई खोज्ने प्रयास गर्छौँ, फेसबुके पत्रकारिता गर्नेहरूले तुरुन्तै फेसबुकमा पोस्ट गरिदिन्छ, बिहानी मिडियाले किन ढिलो हाल्यो, हामीलाई सत्य तथ्य चाहिन्छ। भोलि बिहानी मिडियालाई चाहिँ भोलि के अरे अरूले खबरदारी गर्न सक्दैन र भोलि हामीलाई पनि त गलत न्युज छाप्यो भने, गलत समाचार प्रवाह गर्यो भने भोलि हामीलाई पनि त कारबाही हुन्छ, हामीलाई पनि आचार संहिता लाग्छ, हामीलाई पनि त विविध कुराहरूले हामीलाई पनि घेरिएको हुन्छ नि त। समाजमा चाहिँ यस्तो कुराहरू फैलिएको छ कि जसले सत्य तथ्य बुझ्दैन र गरेका राम्रा कुराहरूलाई गर्यो भन्दैन। कहिले पनि हामीले हेरिरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। हामीले गाउँपालिकाको राम्रो मात्रै कार्यलाई हामीले फोकस गर्दैनौँ। हामीले नराम्रो गाउँपालिकाले यदि नराम्रो कार्य गर्दैछ, नराम्रो कदम उचाल्दैछ भने हामी गाउँपालिकालाई खबरदारी पनि गर्छौँ। र समाजमा कस्तो छ, कस्तो भ्रम फैलिएको छ भने समाज बिहानी मिडिया भनेको गाउँपालिकाको मात्रै हो भनेर एक खालको भ्रम फैलिएको छ। यो चाहिँ कदापि होइन, यही मात्र भन्न चाहन्छु। बिहानी मिडिया तपाईँको हो, तपाईँको हो, तपाईँको हो, हामी सबैको हो। र यसरी बुझिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र समग्रमा आज हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि प्रमुख अतिथि एकदमै कार्यव्यस्तताको बावजुद पनि प्रमुख अतिथि, विशिष्ट अतिथि र सब डिभिजन वन कार्यालय सम्पूर्ण अतिथिज्यूहरूलाई फेरि पनि पुनः धन्यवाद व्यक्त गर्दै र आगामी दिनहरूमा यहाँहरूको सल्लाह सुझाव र मनन एकदमै सल्लाह सुझावलाई समन्वय गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँहरूले पनि हामीलाई सल्लाह सुझाव दिनुहोला। बिहानी मिडिया हामी सबैको हो, हामी सबैको हो भन्ने जुन यहाँहरूले बुझिदिनुहुनेछ र सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने विश्वास र अपेक्षा गर्दै आजको यस नयाँ वर्ष र विशेष गरेर नयाँ वर्ष 2081 सालको यहाँहरू सबैजनालाई शुभकामना, हार्दिक हार्दिक उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आजको यस भित्तेपात्रो लोक अर्पण कार्यक्रम यही नै समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।